किसानहरूले हाम्रो नेपालमा?
नेपालको कुनै जिल्ला बाँकी छैन मेरो फार्मबाट बाख्रा नगएको बिउको लागि। प्रत्येक जिल्लामा जान्छ।
हजुर सर, हजुर सर, भनेको हजुर हजुर,
हामीले यदि कोही साथीहरू आउन सक्छ, लोकल भन्दा 4 गुणा बढी यसमा मासु आउँछ।
एकदमै एकदमै एकदमै, हजुर
यो जातको बाख्रा भनेको दिनको 2 देखि 2.5 लिटर दुध यसमा हुने हो र यो बाख्रा पालिसकेपछि यसमा प्राय रोग लाग्दैन।
हजुर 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 हजुर। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिकाको गुलेरी भन्ने ठाउँमा आएको छु। यहाँ बसेर एकजना किसान दाजुले खास गरी सिरोही बाख्रा पालेर हजारौँ लाखौँ आम्दानी गर्नुभएको छ। उहाँसँगको 14-15 वर्षको अनुभव पनि छ यो बाख्रा सम्बन्धी र उहाँले कसरी पाल्नु भएको छ सिरोही बाख्रा, कसरी धेरैभन्दा धेरै आम्दानी गर्नुभएको छ अनि यो सिरोही बाख्रा पाल्दा के कस्ता कुराहरूमा ध्यान दिनुपर्दछ, नेपालको कस्तो कस्तो हावापानीमा हुन्छ अनि कोही नयाँ मित्रहरूलाई सिरोही बाख्रा पाल्न चाहनुहुन्छ भने उहाँहरूले कसरी प्राप्त गर्ने, कहाँबाट प्राप्त गर्ने, सबै कुरा मैले यो भिडियोमा अपडेट गर्नेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। मन पर्यो भने नयाँ किसान मित्रहरूमा यो भिडियो सेयर गरिदिनु होला। अब भने क्यामेरा मैले सिधै यो फार्मको प्रोप्राइटर दाजुसँग जोडेर धेरै कुराहरू यो सिरोही बाख्राबारे अपडेट राख्नेछु। सर, हजुरलाई मैले स्वागत गरेँ हाम्रो च्यानलमा। नमस्ते
नमस्ते सम्पूर्णमा।
सर, हजुरले यो हजुरको फार्मको लोकेसन भनिदिनुहोस् न, हाम्रो सबैजना दर्शकबिन, आम दर्शकबिनले जान्ने गरी।
शुद्धोधन गाउँपालिका वडा नम्बर 3 कपिलवस्तु जिल्ला।
हजुर सर, हजुरले सिरोही बाख्रा पाल्नु भएको रहेछ। यो क्षेत्रमा गुलेरी भन्ने ठाउँमा एकदमै फेमस हुनुहुन्छ र नेपालमा पनि धेरै फेमस भइसक्नु भएको छ। हजुरले सर कति वर्षदेखि सिरोही जातको बाख्रा पाल्दै हुनुहुन्छ सर?
यो लगभग 14 वर्ष भइसक्यो सर सिरोही बाख्रा पाल्दा।
ए, 14 वर्षदेखि सिरोही बाख्रा पाल्दै हुनुहुन्छ। यसमा कस्तो छ आम्दानीको हिसाबले सन्तोषजनक छ कि कस्तो छ, के छ?
ठिक छ, एकदम राम्रो छ, विदेशभन्दा ठिक छ।
राम्रो छ। सर, यो सिरोही बाख्रा पालिरहँदाखेरि यो खास गरी तपाईँले यो नेपालको तराईमा बसेर पाल्नु भएको छ, यो तराईमा यो खास गरी कुन कुन क्षेत्रमा हुन्छ सर यो बाख्रा?
यो बाख्रा नेपालको प्रत्येक जिल्लामा हुन्छ, तराई पहाड हिमाल सबै ठाउँमा हुन्छ।
हजुर सर, हजुर सर।
यो बाख्रा चाहे डाले घाँस दिनुहोस्, चाहे भुइँको घाँस दिनुहोस्, चाहे गहुँको भुसा दिनुहोस्, सबै खाएर यो हुर्कने बाख्रा हो।
अहिलेसम्म सर हजुरको फार्मबाट कहाँ कहाँ लैजानु भएको छ किसानहरूले हाम्रो नेपालमा?
नेपालको कुनै जिल्ला बाँकी छैन मेरो फार्मबाट बाख्रा नगएको बिउको लागि। प्रत्येक जिल्लामा जान्छ।
हजुर सर, हजुर सर,
हामीले यदि कोही साथीहरू आउन सक्नुहुन्न भने हामीले डेलिभरीको पनि व्यवस्था गरेका छौँ।
हजुर हजुर
किसान साथी जो किन्नुहुन्छ उहाँको भाडा उहाँको व्यवस्थापन जिम्मा हाम्रो हुन्छ, हामीले पठाइरहेछौँ।
हजुर सर। सर, हजुरले जस्तो सिरोही बाख्रा पालिरहनु भएको छ धेरै वर्षदेखि, यो बाख्राको खास गरी बिहानदेखि साँझसम्म यिनीहरूलाई खाना दाना पानी कसरी दिनुपर्छ, खास चराउन कति पर्छ? हजुर
होइन, चराउन त अब मौसम अनुसार हामीले चराउँछौँ। जस्तो अब अहिले सिमाना खाली छ, त्यति बेला हामी
हजुर हजुर सर, हजुर भन्नु भन्नु।
एक टाइम हामी चराउँछौँ, नत्र हामी गहुँको भुसा खुवाउँछौँ बिहान र साझा गरेर।
हजुर सर, हजुर सर, हजुर सर, हजुर
दिनको कुनै टाइम हुँदैन, तर 2 टाइम हामीले दिने गरिरहेछौँ।
सर। यिनीहरू बिमार कतिको हुन्छ, यिनीहरूलाई ज्वरोहरू कतिको हुन्छ, रोग कतिको हुन्छ सर, यसको बारेमा भनिदिनु न।
यसमा प्राय रोग लाग्दैन, अरू बाख्राभन्दा धेरै रोगसँग लड्ने क्षमता धेरै हुन्छ, प्राय यसमा रोगै लाग्दैन सर।
हजुर सर। ए सर, हजुरले सुरुवाती चरणमा कतिवटा बाख्राबाट सुरु गर्नुभएको जस्तै?
सुरुवाती त मैले 35वटा 45वटाबाट सुरु गरेको, त्यसमा सिस्टमले गरेको थिएँ।
हजुर हजुर
पाठा पाठी अनि बच्चा सहित भएको माउ, प्रेग्नेन्ट भएको माउ, स्टेप बाई स्टेप मैले गरेको थिएँ।
हजुर सर, हजुर हजुर
त्यसमा फाइदा के हुन्छ, एकैचोटि किसानको लगानी गर्दाखेरि 2-4 महिना फेरि फिर्ता आउने गर्छ।
हजुर हजुर सर,
सिस्टमले यदि हामी गऱ्यौँ भने। अब पाठी पाठी मात्रै पाल्यो भने त्यसमा हुँदैन, अब माउ धेरै ठुलो पाल्यो भने धेरै लगानी लाग्छ।
हजुर सर, हजुर सर, हजुर
अब थोरै 2-4वटा माउ बच्चा सहितको, 2-4वटा प्रेग्नेन्ट, 2-4वटा पाठी, त्यस्तो गरेर यदि हामी पाल्छौँ भने एकदम राम्रो हुन्छ अनि सधैँ पैसा आउँछ।
हजुर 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 हजुर
हामीले यो प्रेग्नेन्ट माउ र बच्चा सहितको माउ हामीले ल्याउँछौँ भने 2-4 महिनामा हामीसित लगानी उठाउने सम्भावना हुन्छ त्यसको बच्चा बेचेर।
हजुर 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 सर। जस्तो अहिले हजुरको फार्मबाट के के सेवा दिइरहनु भएको छ, जस्तै बोकाहरू बेच्नु भएको छ कि माउहरू बेच्नु भएको छ कि पाटापाटी के के बेच्नु भएको छ सर?
अहिले मेरो फार्मबाट पाठा पाठी अनि माउ अनि बोका लिने तयारी अवस्थामा भएको पाठी, पाठीहरू बोका लिइसकेका पाठीहरू र दोस्रो तेस्रो बेते माउहरू पनि हामीले व्यवस्था गरेका छौँ।
पाठापाठी बिक्रीमा छन्। हजुर, माउ। हजुर सर। हजुर सर। हजुर। हजुर सर। हजुर।
र जो साथीहरू आउन सक्नुहुन्न भने हामीले यतैबाट पठाउने व्यवस्था पनि गरेका छौँ, सेवा दिइरहेछौँ।
हजुर। साथीहरू, यो फार्मबाट तपाईँहरूले नेपालको जुनसुकै ठाउँमा पनि हजुरहरूलाई चाहिएको छ भने भिडियो कल गरेर हेरेर हजुरलाई कस्तो चाहिएको छ, ठुलो सानो माउ पाठा पाठी जस्तो पनि चाहनुहुन्छ हजुरले यहाँ मैले स्क्रिनमा अन्तिममा मैले यो फार्मको प्रोप्राइटरजीको फोन नम्बर राखिदिएको छु, राखिदिनेछु। उहाँबाट हजुरले सम्पर्क गरेर हजुरलाई आफ्नो घरसम्म पुर्याउन सक्नुहुन्छ सम्पर्क गरेर। भनेपछि सर, जस्तै अहिले हाम्रो देशको युवाहरू धेरै विदेश जाने लर्को चलिरहेको छ, हजुरले नेपालमै बसेर यसरी ठुला ठुला बोके यसरी सिरोही जातका पालेर बेचेर धेरै राम्रो आम्दानी गर्नुभएको छ। त्यो युवाहरूलाई के भन्न चाहनुहुन्छ देश छोडेर जानेलाई?
सम्पूर्ण युवा साथीहरूले मैले के भन्न चाहन्छु, तपाईँहरू जति लगानी विदेश जानको लागि लगाउनुहुन्छ त्यो लगानी यही आफ्नै देशमा लगाउनुहोस्, सधैँको लागि त्यो हुन्छ।
हजुर। हजुर।
विदेशमा गएर यदि जति दिन काम गर्नुहुन्छ त्यति दिन मात्रै हुन्छ त्यो।
हजुर।
अनि यहाँ तपाईँले जति लगानी लगाउनुहुन्छ सधैँको लागि हुन्छ। आफ्नो देशमा काम गर्नुहोस्, मेहनत गर्नुहोस्, त्यस विदेशको आधा मेहनतको गर्नु, जति पनि आधा मेहनत गर्नुहुन्छ विदेशको, या धेरै पैसा कमाउने चान्स हुन्छ।
हजुर। हजुर। हजुर।
र अहिले नेपालमा बहुत राम्रो कृषिमा अहिले सुविधा छ।
हजुर। हजुर।
र साथीहरूले मैले अरू पनि के भन्न चाहन्छु कि विदेशबाट जो फर्कनु भएको छ उहाँले पनि यही काम गर्नु, जो जान चाहनुहुन्छ उहाँ रोकेर बाख्रा पाल्नु संसारको सबभन्दा राम्रो बिजनेस हो।
हजुर। हजुर सर। हजुर सर।
एकचोटि पैसा लगाउनु, सधैँ पैसा कमाउनुहोस्, यस्तो किसिमको यो व्यापार हो सर।
हजुर सर। जस्तै सर, हजुरले यहाँ बसेर बाख्रा पाल्नु भएको छ, नयाँ किसान मित्रहरूले कसैले पाल्छु भन्नुहुन्छ भने उहाँहरूलाई खोरहरू कसरी बनाउने, बाख्राहरू कहाँबाट प्राप्त गर्ने, हजुरबाट त प्राप्त गर्ने नै भए, अनि यसको बारेमा के खोलिदिनु न।
अब साथीहरूले यदि बाख्रा पालन सुरु गर्नुहुन्छ भने
हजुर, सुरु गर्न चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा धेरै लगानी नलगाउनु होला।
हजुर।
कुनै यो जरुरी छैन ठुलो फार्म मैले बनाउँछु देखाउनको लागि जरुरी छैन, थोरै सानो फार्म बनाउनुहोस्।
हजुर।
50वटाबाट होइन 5वटाबाट सुरु गर्नुहोस्, तर सुरु गर्नुहोस्।
हजुर। हजुर सर।
कुनै यो जरुरी छैन मैले देखाउँछु 100वटा लिएर आउँछु अनि तपाईँले हेरचाह गर्न आवश्यकता यदि चाहन सक्नुहुन्न भने त्यो गडबड हुन सक्छ।
हजुर। हजुर।
त्यस कारणले गर्दा थोरैबाट सुरु गर्दा एकदम राम्रो हुन्छ। अनि सबै सुविधाहरू मबाट हुन सक्छ, फोन गरेर अनि आएर सिक्दा पनि हुन्छ।
हजुर।
मैले जाने अनुसार सबै मैले भन्ने नै छु।
हजुर।
हजुर,
सर, यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। यो सिरोही बाख्रा पालेर हजुरले राम्रो आम्दानी गर्नुभएको छ नेपालमा बसेर, त्यो पनि तराईमा। यसको बारेमा मैले भन्न सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको, धेरै नयाँ किसान मित्रहरूलाई हजुरको 14-15 वर्षको अनुभवले धेरैलाई साथ सहयोग मिलोस्, त्यस्तो कुरा भनिदिनुहोस् न टिप्स।
अब यो सिरोही जातको बाख्रा भनेको लोकल भन्दा 4 गुणा बढी यसमा मासु आउँछ।
हजुर। हजुर। एकदमै एकदमै एकदमै।
यो जातको बाख्रा भनेको दिनको 2 देखि 2.5 लिटर दुध यसमा हुने हो।
हजुर। हजुर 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 हजुर।
र यो बाख्रा पालिसकेपछि यसमा प्राय रोग लाग्दैन।
हजुर। रोग लाग्दैन।
यो बाख्रा भनेको तपाईँले जति पनि पाल्नुहुन्छ सबै सिकुर हुन्छ, राम्रो हुन्छ।
हजुर।
अनि वर्षको दुईचोटि बच्चा यिनी दिने गर्छन्, दुईचोटि बच्चा दिन्छ, प्राय दुई दुईवटा बच्चा दिन्छ, कोही 3वटा दिन्छन्, 3वटा पाउनेले कहिलेकाहीँ एउटा पनि पाउन सक्छ।
वर्षको दुईचोटि दिन्छ। हजुर।
एक वर्षमा यो बोका चाहिँ 70 देखि 110 केजी हुन्छ।
हजुर।
यो बोका
एक वर्षमा 70देखि 110 केजी हुन्छ।
70 देखि 110 केजी हुन्छ राम्रो स्याहार सुहार भयो भने। र माउहरू कमसेकम 100 केजीसम्म माउहरू यही महिसित छन्।
हजुर। हजुर।
अनि यो बाख्रा पालिसकेपछि धेरै मार्केट खोज्न हामीले जानु पर्दैन, आफै मार्केट तपाईँको घरमा आउँछ।
हजुर। पर्दैन।
तर क्वालिटी राम्रो राख्नुहोस्, कस्टमर आफ्नै आफ्नो घरमा आफै आउँछन्, सामान राम्रो राख्नुहोस्।
हजुर। हजुर। सामान राम्रो हुनु पर्यो।
हजुर,
हजुर। साथीहरू, यतिखेर हामी भिडियोको अन्तिम अन्तिमतिर छौँ। जति पनि साथीहरूलाई, मित्रहरूलाई, किसान मित्रहरूलाई सिरोही बाख्रा चाहियो भने मैले स्क्रिनमा नम्बर दिएको छु, उहाँ सम्पर्क गरेर बुझेर कति मोल भाउ रेट मिल्यो भने आफू समझदारीमा सोधेर सबै कुरा गरेर आफ्नो घरसम्म मगाउन सकिन्छ, यहाँ आउन पनि पर्दैन।
जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोमा यति नै। सबैजनालाई नमस्ते, धन्यवाद।